हजुरहरूलाई नमस्कार, जय गोर्खा। आज फेरि हजुरहरूलाई म यहाँ के अरे गोर्खे हाटमा, तकदाहको गोर्खे हाटमा लिएर आएको छु। यो गोर्खे हाटको के कसो भिडियो हुन्छ आज रोमाञ्चक भिडियो हेरिदिनुहोस्। हजुरहरूले के कसो लाग्छ हेर्नुहोस् आजको गोर्खे हाटको भिडियो। फेरि हजुरहरूलाई फेरि यहाँ शेर्पाज्यूले लिएर आएको छु यहाँ गोर्खे तकदाह बजारको गोर्खे हाटमा। हेर्नुहोस् आजको भिडियो। आज यहाँ फेरि सब्जी बढेको रहेछ। नमस्कार हजुरलाई, कस्तो राम्रो देखेको तपाईँलाई के अरे गोर्खे कल्चरमा।
नमस्ते। हजुर।
अनि तपाईँले खसीको मासु पनि ल्याउनु हुन्थ्यो, सक्नुभयो अहिले?
हजुर, खसी मासु सक्यो। यो चाहिँ मेरो मिसेसको।
मिसेसको?
मिसेस अहिले बाहिर गएको छ कि।
हजुर, यो निङ्ग्रोहरू चाहिँ प्योर अर्ग्यानिक हो है?
हजुर, एकदम यो अर्ग्यानिक।
एकताल देखाइदिनुहोस् न।
यो तपाईँको यसलाई चाहिँ सिँगारे निङ्ग्रो अनि साउने निङ्ग्रो पनि भन्छ है।
ए हजुर, कसरी बिटा बेच्नु हुँदैछ?
यो चाहिँ अहिले 30 रुपियाँ बिटा।
30 रुपियाँ बिटा।
हजुर,
ए इस्कुसहरू यो सब लोकल है तपाईँको?
यो सबै लोकल। यो 30 रुपियाँ किलो छ यो।
बिहीहरूदेखि 30 रुपियाँ किलो हो?
हजुर, बिँ 60 रुपियाँ किलो छ, काँक्रा 50 रुपियाँ किलो, गाभाहरू छ, धनियाँ छ, किनेमा छ, यो घरमै बनाएको मेरो मिसेसले।
ए बिही 60 रुपियाँ। काँक्रा कसरी छ नि? 50 रुपियाँ। गाभहरू पनि ल्याउनु भएको रहेछ है। किनेमा पनि रहेछ, यो घरमै बनाएको है। हुन्छ हजुरलाई धन्यवाद। खसीको मासु सकेछ, खसीको मासुले उसको यहाँ साथीले चाहिँ खसीको मासु ल्याउनुहुन्छ, उसको मिसेसले चाहिँ तपाईँको उयो ल्याएको रहेछ के अरे सब्जीहरू। नमस्कार हाम्रो सेक्रेटरी सरलाई। अन्त हजुरको के कसो हुँदैछ आज सेकुवा हेरिदिनुहोस् न।
हल्का फुल्का यसो।
कुखुराको है यो चिकन।
यो चिकन हजुर।
आज त क्राउड पनि पुरै देखेँ मैले त यहाँ गोर्खे हाटमा त।
हजुर। हजुर हजुर,
हजुर त
चल्दैछ।
चल्दैछ तपाईँको।
हजुर हजुर,
हुन्छ हजुरलाई पनि धन्यवाद।
हुन्छ।
यो के को सुप ल्याउनु भएको फेरि यो?
पाडे कुखुरा लोकल, लोकल
पाडे कुखुरा हेर्नुहोस् है साथी, यो पाडे कुखुरा लोकल सुप।
गचिपा वा पाडेको
गचिपा हेर्नुहोस्, यो पाडे कुखुराको सुप हेर्नुहोस्, कोदोको सेलरोटी हेर्नुहोस्,
कोदोको सेलरोटी। उयो देखाइदेऊ, चिज देखाइदेऊ ल त्यो चिज पकौडा,
यो चिज पकौडा, यो सुँगुर खुट्टा पनि ल्याउनु भएको छ अचार।
सुँगुरको खुट्टाको अचार। अच्छा अच्छा।
ए हुन्छ। नमस्कार बहिनीहरूलाई, आज के कसो हुँदैछ बहिनी बिक्रीपट्टि? सक्ने आँट्यो है यो सिस्नु मोमो है, संस्कृति र आकृति। ल ल बहिनीहरूलाई।
कति टाइम अब म गर्छु, म गर्छु, म गर्छु।
यहाँ फुल दोकान पनि छ, फुल दोकान पनि छ हेर्नुहोस् टक्कै। यहाँ हेर्नुहोस् हाम्रो गोर्खे कल्चरमा यो हेर्नुहोस् है दाल चलाउने हाम्रो, यसलाई त के भन्छ साथी? फिर्के। फिर्के हेर्नुहोस्। यो चाहिँ मुङ्ग्रो हो साथी। यो साथीहरू यो मुङ्ग्रो चाहिँ लानु हुँदैन अहिले चाहिँ मुङ्ग्रोहरू लग्यो भने फेरि घरको मिसेसले फेरि बुढीहरूले मुङ्ग्रोले कुट्छ, मुङ्ग्रो कुटाइ भनेर भन्छ नि एउटा त्यो उयो। यो अचारहरू हेर्नुहोस् मजाको छ यहाँ। यहाँ हाम्रो गोर्खा कल्चरको तोङ्बा हेर्नुहोस्,
लाङ्सा ए लुकिदिनु त होइन, बस्ने होइन।
तोङ्बाहरू हेर्नुहोस् मजाको उयो रहेछ।
सञ्जय भाइ छुट्टी भयो?
यो लुगाहरू पनि हेर्नुहोस्, हाम्रो गोर्खे कल्चरको लुगाहरू आज उयो गर्दैछ। अचाना हेर्नुहोस्, अचाना पनि, अचानाहरू हेर्नुहोस्। आज हजुरहरूलाई म यहाँ मेरो त्यो उसबाट यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ, हाम्रो यो सारा यहाँ हाम्रो दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढीतिर यहाँ गोर्खे हाटको अर्ग्यानिक के अरे अर्ग्यानाइज गर्ने यहाँ दाजु हुनुहुन्छ। हामी एक दुई शब्द सोधौँ के कसो रहेछ भनेर। नमस्कार हजुरलाई।
नमस्कार।
यो जुन गोर्खे हाट हाम्रो यो जुन यो पहाडमा लगाएको छ, यसमा तपाईँ नै हुनुहुन्छ यसमा फर्स्ट मुख्य अब उयो भनौँ। अनि यो चाहिँ के कारणले लगाएको, यो के कसो हो भनेर सोध्नु मन लागेको थियो हजुरलाई म यहाँ।
तपाईँहरू देखेर गोर्खा हाट हो। यसको इतिहास चाहिँ सबसे पहिला आकाश कोअपरेटिभ सोसाइटी कालिम्पोङ र कालिम्पोङ म्युनिसिपालिटीको तत्त्वावधानमा बिहिबारे हाट भन्ने सुरु भएको थियो।
हजुर
त्यो हाटसँग नै म जोडिएर एज अ टिम हामी कलेक्टिभली धेरैजना मिलेर चाहिँ काम गर्दैछौँ।
हजुर,
र अहिले चाहिँ म लगभग अब गोर्खा हाटको चाहिँ छोडिसकेँ गर्नु, अर्गनाइज गर्नु चाहिँ नयाँ चाहिँ।
ए हजुर,
अन्त अहिले जति छ अब हाम्रोमा 8-9वटा छ। अन्त यो चाहिँ बेसिकली हाम्रो मान्छेलाई एउटा एक्सक्लुजिभ प्लेटफर्म है, एउटा व्यापार गर्ने एउटा प्लेटफर्म, हाम्रो लोकल सामानहरूको लागि प्लेटफर्म, अन्त त्यसको लागि चाहिँ एउटा मार्केट बनाएको हो र एकदमै राम्रो चल्दैछ तकदाहमा पनि।
मैले दार्जिलिङमा पनि सुनेको थिएँ हिजो अस्तिबाट स्टार्टिङ भयो, एमपी स्कुल छेउमा भन्नुहुन्थ्यो, त्यहाँ पनि चल्दो रहेछ।
हजुर
मङ्पुमा पनि स्टार्ट भएको रहेछ। यहाँ पनि यहाँ तकदाह बजारको गोर्खे हाटमा पनि राम्रो चल्दैछ।
हजुर,
अब मैले डेली शनिबार भ्लग बनाउन आउँछु, डेली उयो हुन्छ। हजुरले जुन उयो गरेर हाम्रो यो गोर्खेहरूलाई अगाडि लगेर यो पुरानो हाम्रो गोर्खेहरूमा जो कल्चरहरू अहिले नयाँ फेरि भएर आएको छ, यो हाटले चाहिँ मैले निकै देखिसकेँ कि मान्छेहरूले अहिले चाहिँ कोदोको के अरे मोमो भन्नेहरू पहिला बुझेको थिएन। जब यहाँ हाट सुरु भएर चाहिँ सबले चिन्यो कोदोको मोमो यस्तो हुँदो रहेछ, कोदोको ढेँडो मकैको ढेँडो भएर भन्दो रहेछ। यो हाम्रो यहीँ लोकलमै उयो भएर लोकलले उयो गरेर बिक्रीपट्टा गर्दाखेरि चाहिँ निकै राम्रो देखियो। सबै अब यो आफ्नो वेशभूषामा छ। हजुरलाई त्यसमा यो अर्ग्यानिक गर्नुमा धेरै धेरै हाम्रो यो तकदाह हाट कमिटीको तर्फबाट, दोकानेको तर्फबाट धेरै धेरै हजुरलाई नमस्कार छ, धन्यवाद छ। हुन्छ,
thank you.
अहिले भेट्नुभयो होला तपाईँले हाम्रो निक्मा शेर्पा हुनुहुन्छ। फर्स्ट गोर्खे हाट अर्ग्यानिक गर्ने नै उहाँ हुनुहुन्थ्यो। त्यो उसको यहाँ उस तकदाह बजारको गोर्खे हाट, अरू गरे गोर्खे अरू जग्गाको गोर्खे हाटमा पनि यो खम्बे हेर्नुहोस्, काँक्रा पनि रहेछ, यो पनि रहेछ, वनहरू छ। यहाँ होममेडमा लान्छु तपाईँहरूलाई। यो खुकुरीहरू पनि देखाउँछु म त, अस्ति पनि देखाएको थिएँ तपाईँलाई। नमस्कार अङ्कल, हेर्नुहोस् सिक्कल हँसिया खुकुरीहरू चाहियो भने तपाईँहरूलाई यहीँ शनिबार गोर्खे हाटमा पाउनुहुन्छ। यो खुकुरी अलिकति निकालिदिनुहोस् न। हेर्नुहोस् खुकुरी, हाम्रो गोर्खेको सान पेचान भन्ने नै यही खुकुरी हो। यो दाम चाहिँ कति छ होला अङ्कल?
यसको 2200 छ।
2200। हेर्नुहोस् खुकुरीहरू मजा मजाको छ। हजुर जसलाई पनि यो खुकुरी सिक्कल यो के के हतियारहरू चाहिन्छ यहाँ शनिबार गोर्खे हाटमा आएर लिनु सक्नुहुन्छ। मूल्य पनि अलिक कम्ती नै रहेछ, प्राइस पनि। यहाँ होममेड बनाएको त्यो उयोहरू हेर्नुहोस्, यहाँ उयो गरेर। हजुरलाई नमस्कार। नमस्कार। यो तपाईँले घरमै बनाउनु भएको?
हजुर,
यो प्राइसहरू कति कति छ हौ?
यो 500 छ, अरू योहरू 100 रुपियाँहरू।
यो तपाईँको नाम चाहिँ कहीँ यतैको हुनुहुन्छ?
मधुमिता। हजुर, गेलको।
ए गेलको हुनुहुन्छ। हेर्नुहोस् साथीहरू, यहाँ बहिनीले घरमै बनाएको रहेछ यो सबै सामानहरू उयो गरेर।
यो मेरो होइन।
यो होइन है तपाईँको, यो चाहिँ तपाईँको हो? ए हेर्नुहोस् यहाँ रहेछ बहिनीको सामानहरू सबै उयोको के अरे बनाएर ल्याउनु भएको रहेछ। यसरी नै हाम्रो चेलीबेटीहरूले नलजाइकन यसरी घरमै बनाएर यहाँ शनिबारे गोर्खे हाटमा ल्याएर बेच्यो भने अति राम्रो हुन्थ्यो। हुन्छ, धन्यवाद। यहाँ हेर्नुहोस् काँक्राहरूदेखि लिएर यो कोदोको पिठोदेखि लिएर घिउहरूदेखि हेर्नुहोस् सेलरोटीहरू पनि देखाउने छु तपाईँहरूलाई। यहाँ सेलरोटीहरू, यहाँ यी कोदोको मोमो हेर्नुहोस्। ल खामपाल चाहिँ ठुलो खालको रहेछ। आज चाहिँ म घरमा मेरो मिसेसलाई लगिदिनु पऱ्यो। नमस्कार फ्याबुल नाना। नाना बिक्रीपट्टा कस्तो हुँदैछ हौ?
बिक्री बन्द आज लास्ट महिना भएर ठिकैको।
आज त वेशभूषामा आउनु भएन रहेछ त।
आज वेशभूषा लगाउनै पाएन, अब कुनै समय पाएर चाहिँ वेशभूषा लगाएर चाहिँ नाच गान गाउनु गर्नुपर्छ यो गोर्खे हाटमा।
आमा हेर्नुहोस् यहाँ गोर्खे कल्चरमा मर्चा हेर्नुहोस्, यो चाहिँ रक्सी जाँड बनाउने हेर्नुहोस् मर्चा। मर्चा कसरी छ नाना?
मर्चा 10 रुपियाँ गोटा,
10 रुपियाँबाट मर्चा रहेछ। हेर्नुहोस् सुक्पाहरूदेखि लिएर यो डल्ले खोर्सानी यसपालि प्योर रातो आएको छ। कसरी किलो नाना?
यो चाहिँ 400 रुपियाँ किलो अचार हाल्ने।
अचार हाल्ने पनि रहेछ है। हजुरहरूलाई अचार हाल्ने डल्ले खोर्सानी चाहियो भने यहाँ नानासँग सम्पर्क गरेर शनिबार गोर्खे हाटमा आउनु सक्नुहुन्छ। हुन्छ, धन्यवाद नाना। हेर्नुहोस् डल्ले खोर्सानी अदुवाहरू पनि रहेछ यहाँ।
खोर्सानी कसरी छ? खोर्सानी किलो लानेलाई।
ल खोर्सानीहरू हेर्नुहोस् है। आज लु रातो रातो खोर्सानीहरू तकदाह बजारको गोर्खे हाटमा पाउनुहुन्छ। दसैँको लागि अचारहरू लाउनु आउनु। आज हाँस्नुहुन्न? आज हाँसेन रहेछ त नाना, आज त हाँस्नु भएन रहेछ त। टमाटरहरू हेर्नुहोस् नि। हवस् त साथी हो, आज तपाईँलाई शेर्पा जोजोको भ्लगमा के कसो लाग्यो? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। यसरी तपाईँहरूलाई नयाँ नयाँ भिडियो ल्याएर हजुरहरू माझ आउनेछु शेर्पा जोजो भ्लगमा। आजलाई बिदा पाउँ, फेरि नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.